안녕하세요 सबैजनालाई नमस्ते। आज पनि हामी उपस्थित भइसकेको छौँ। सदा झैँ आज पनि हामी चाहिँ केही रिभिजन गर्दै हामी अगाडि बढ्नेछौँ। साथीहरू नआउन्जेलसम्म हामी केही रिभिजन गर्नेछौँ है त। आज सुरुको दिनबाट हामी गरौँ। सुरुको दिन हामीले गणतन्त्र पढिसके पछाडि जब हामी उच्चारणको नियममा लाग्यौँ त्यहाँनिर हामीले सुरु गऱ्यौँ अगाडि आउँदा हुने फरक उच्चारण। अगाडि आउँदा हुने फरक उच्चारण है त। हामीले है त सुरुको दिन हेरेको थियौँ, अगाडि आउँदा हुने फरक उच्चारण हेरेको थियौँ, जसमध्येमा हामीले यसमा के के हेऱ्यौँ भनेदेखि यदि शब्दको अगाडि ग आएमा यसलाई हामीले ख भन्ने उच्चारण गर्छौँ। शब्दको अगाडि ग आएमा गलाई हामीले ख भन्दछौँ। शब्दको अगाडि ज आएमा जलाई हामीले छ भन्दछौँ है। शब्दको अगाडि ज आएमा जलाई हामीले छ भन्दछौँ। शब्दको अगाडि द आएमा, शब्दको अगाडि द आएमा हामीले दलाई थ भन्दछौँ। र शब्दको अगाडि ब आएमा बलाई हामीले फ भन्छौँ है त। शब्दको अगाडि ब आएमा बलाई हामीले फ भन्छौँ भनेदेखि शब्दको अगाडि र आयो भनेदेखि हामीले यो रलाई चाहिँ हामीले ल भन्ने उच्चारण गर्छौँ। यो चाहिँ के हो भने एउटा मात्र अथवा शब्दको अगाडि आउँदा हुने फरक उच्चारण भनेर हामीले लेखेको थियौँ। यो पढ्यौँ हामीले सुरुको दिन। त्यस पछाडि हामीले दोस्रो दिन के पढ्यौँ भनेदेखि चाहिँ है त झुन्डिँदा आउने है त फाच्छिम भन्ने पढ्यौँ हामीले। दोस्रो दिन चाहिँ हामीले फाच्छिमको नियम पढ्यौँ। फाच्छिम भनेको के हो भनेदेखि है फाच्छिम भनेको झुन्डिएर आउने है त, झुन्डिएर आउने कुराहरूलाई पढ्यौँ, जुन चाहिँ हाम्रो के छ भनेदेखि आधा मात्र उच्चारण हुन्छ। के हुन्छ अरे? आधा मात्रै उच्चारण हुन्छ, आधा मात्र उच्चारण हुन्छ जुन चाहिँ। त्यस पछाडि हामीले के पढ्यौँ भने के के झुन्डिन्छ भने शब्दको मुनि ग ख क झुन्डिएमा, शब्दको मुनि ग ख क झुन्डिएमा हामीले त्यसलाई क भन्छौँ। शब्दको मुनि ब र फ झुन्डिएमा है, शब्दको मुनि ब फ झुन्डिएमा हामीले त्यसलाई प भन्ने उच्चारण गर्छौँ। शब्दको मुनि स स ज छ द र थ झुन्डिएमा है, द र थ झुन्डिएमा हामीले यसलाई त भन्ने उच्चारण गर्छौँ। शब्दको मुनि ह झुन्डिएमा हामीले यसलाई साइलेन्ट उच्चारण गर्दैनौँ, तर हलगत्तै द आएमा द को उच्चारण हामीले थ गर्छौँ है त। हलगत्तै द आएमा द को उच्चारण हामीले थ गर्छौँ। शब्दको मुनि र झुन्डिएमा यसलाई हामीले ल भन्ने उच्चारण गर्छौँ। शब्दको मुनि न झुन्डिएमा हामीले यसलाई न नै उच्चारण गर्छौँ है। शब्दको मुनि म झुन्डिएमा शब्दलाई हामीले यसलाई म नै भन्छौँ। शब्दको मुनि अ झुन्डिएमा हामीले यसलाई ङ भन्ने उच्चारण गर्छौँ है। यति उच्चारण गर्छौँ। शब्दको मुनि कहिल्यै पनि च प त कहिल्यै पनि झुन्डिएर आउँदैन, यिनीहरू शब्दको मुनि झुन्डिएर आउँदैन भनेर हामीले पढेको थियौँ है त। यति पढेको थियौँ हामीले। र हिजो के पढेको थियौँ भनेदेखि यो अस्ति पढेको कुराहरू भयो। साउन्ड आएको छैन सर आज भन्नुहुन्छ, साउन्ड आएको होला चेक गर्नु त, साउन्ड किन नआउने हो र? साउन्ड आएको होला हेर्नुहोस् त, साउन्ड कसकोमा आएको छैन र? आइरहेछ सर भन्दै हुनुहुन्छ त। सुषमाजी हजुरको भोल्युम बढाउनुहोस् है, हजुरकोमा मात्रै नआएको हो कि सायद, भोल्युम बढाउनुहोस् है त। हामीले त्यो पढ्यौँ हिजो भनेदेखि, अस्ति भनेदेखि हिजो हामीले के पढ्यौँ भने शब्दको मुनि है त, यदि फाच्छिममा के के आएको भनेर हामीले 10वटा लेखेको थियौँ भनेदेखि यदि फाच्छिममा चाहिँ के के आउँछ भनेर लेखेको थियौँ भनेदेखि स स ज छ, त्यस पछाडि द थ ग क ब र फ है। यति कुरा चाहिँ के गर्छ भनेदेखि झुन्डिएर आयो लगत्तै है त, झुन्डिएर आए लगत्तै द आएमा दको उच्चारण चाहिँ हामीले त गर्ने भनेको थियौँ, हामीले त गर्ने भनेको थियो। हामीले योभन्दा अगाडिको चाहिँ उदाहरण लेखेनौँ, किनभनेदेखि अगाडिको यो हामीले सुरुको दिन पढ्दा दोस्रो दिन उदाहरण लेखेको थियौँ, यसको हिजो हामीले अलिकति उदाहरण लेखेको थियौँ। अब यसको चाहिँ बरु आज अलिकति लेखौँ, हिजो पढेको कुरा अलिकति क्लियर नहोला भनेर है, यसको चाहिँ अलिकति उदाहरण लेखौँ। हेर्नुहोस् है त, यदि फाच्छिममा चाहिँ के के झुन्डेको छ भनेदेखि स स ज छ द थ ग क र ब फ झुन्डिएर आए लगत्तै चाहिँ त्यो झुन्डिएर आए लगत्तै चाहिँ हेर्नुहोस् त द आयो भने यो द को उच्चारण चाहिँ हामीले त गर्नु पर्दो रहेछ भनेर जान्यौँ है त। यदि झुन्डिएर आए लगत्तै द आयो भने द को उच्चारण हामीले त गर्नु पर्दो रहेछ भनेर जान्यौँ है त। यति भनेर जान्यौँ। जस्तै यसलाई हामीले उ भन्थ्यौँ, यहाँनिर स झुन्ड्याइयो, यतापट्टि दमा आ दा लेखियो हामीले है त। के बुझ्नु पर्यो भने यतापट्टि उ लेख्यौँ, स झुन्ड्यायौँ, यो लगत्तै दमा आ दा लेख्यौँ है त। अब यसलाई के उच्चारण गर्ने भनेदेखि हाम्रो उ चाहिँ जस्ताको तस्तै, स झुन्ड्यो आदि त, दमा आ दा। अब यसलाई उस दा नभनेर उत्ता भन्नु पर्यो। उत्ता भनेको हाँस्नु, उत्ता भन्ने मिनिङ चाहिँ हाँस्नुले दिन्छ। यो चाहिँ एक एकवटा झुन्डिने लगत्तै आउने केही उच्चारणको नियमहरू हो। हाम्रो फेसबुक पेजमा नि, फेसबुकमा पनि लाइभ भइरहेको छ, तपाईँहरूले त्यो लाइभलाई पनि सकेसम्म सेयर गरिदिनु होला। फेसबुकमा पनि लाइभ भइरहेको छ, धेरैले सेयर गरिराख्नु भएको रहेछ, अझै पनि सकेसम्म सेयर गरिदिनु होला है सबैजनाले। 11 सेयर भइसकेको रहेछ, सकेसम्म अझै पनि सेयर गरिदिनु होला। ल 11वटा सेयर भइसकेको रहेछ, सकेसम्म फेसबुक लाइभमा पनि छ, त्यसलाई सेयर गरिदिनु होला है त सकेसम्म। उत्ता भनेको हाँस्नु भनेर बुझिन्छ भनेदेखि यो चाहिँ हिजोको कुरा भयो। अब आज हामी के पढ्नेछौँ भनेदेखि चाहिँ आजलाई चाहिँ हामी अलिकति छुट्टै डबल फाच्छिम भन्ने पढौँ। आज चाहिँ अस्तिसम्म हामीले सबै कुरा हेरिसक्यौँ, आज चाहिँ हामी डबल फाच्छिम हेरौँ है त। डबल, आज चाहिँ हामी डबल झुन्डेर आउँछ। अब एक एकवटा आउँदा त सजिलो थियो, अब दुई दुईवटा आउँदा चाहिँ के गर्ने भन्ने थोरै हेरौँ है त। हामी चाहिँ अब दुई दुईवटा आउँछ, के बुझौँ भने है, थोरै नोट बनाऊँ। यदि शब्दको मुनि, यदि शब्दको मुनि है, शब्दको मुनि रम रग र रफ झुन्डिएर, यदि शब्दको मुनि हेर्नुहोस् है, यदि शब्दको मुनि के के भनेदेखि रम रग र रफ झुन्डिएर आएमा है, पछाडिको मात्र अर्थात् है, पछाडिको मात्र अर्थात् के के को उच्चारण गर्ने भनेदेखि चाहिँ है, म को, त्यस पछाडि क को र फ को उच्चारण गर्ने है। बाँकी अन्य सबैमा, अन्य सम्पूर्णमा अगाडिको उच्चारण गर्ने। ल यति बुझ्यो भनेदेखि भयो है त। यसलाई लेखेर माथि सार्नुको मेन उद्देश्य चाहिँ अलिक डल्लो छु म, डल्लो भइसकेपछि गाह्रो छ।
ल अब यसलाई के बुझ्नु पर्यो भने डबल फाच्छिममा चाहिँ यदि शब्दको मुनि र म र ग र र फ आयो भने है त, यो तीनवटा पछि डबल डबल गरी आउँछ के। दिपेशजीले भन्नुभएको छ मेरोमा त भोइस नै आएको छैन सरको भन्नुभएको छ। हजुरको भोइस बढाउनु त सबैकोमा आएको छ भन्नुहुन्छ, तपाईँकोमा मात्रै के भयो त है? भोइस बढाइहेर्नु है। यदि शब्दको मुनि र म र क र र फ झुन्डिएर आएमा चाहिँ पछाडिको मात्रै उच्चारण गर्ने है त। हेर्नुहोस् त, जस्तै र र म झुन्डिएर आयो भनेदेखि यसमा हेर्नुहोस् त, र र म झुन्डिएर आयो भनेदेखि र, र र ग झुन्डिएर आएमा र र फ झुन्डिएर आएमा, हेर्नुहोस् है त, यो तिनवटा झुन्डिएर आउँछ भनेदेखि चाहिँ पछाडिको मात्रै उच्चारण गर्ने रे, पछाडि पछाडिको मात्रै उच्चारण गर्ने रहेछ, बाँकी अरू सबै अगाडिको उच्चारण गर्नु पर्दो रहेछ है त। रामजीले अरू पनि अगाडि आउने फाच्छिम पनि लेखिदिनुहोस् ल है त भन्नुभएको छ। हुन्छ, पहिला यो बुझौँ, त्यस पछाडि म केही उदाहरणसँग लेखिदिन्छु है त। अगाडि आउने पनि पहिला यो बुझौँ है त राम्रो गरी। र म र क र र फ आयो भने पछाडिको मात्रै उच्चारण गर्ने, जस्तै दुईवटा आइदिन्छ क्या, अब चाहिँ दुईवटा आउँछ, अब दुईवटा आए लगत्तै दुईवटा उच्चारण गर्न मिल्दैन, अब चाहिँ एक दुईवटा मात्रै एक एकवटा उच्चारण गर्नुपर्छ। जस्तै के एक्जाम्पलको लागि हेरौँ, दुई चारवटा उदाहरणको लागि, जस्तै जमा अ ज लेख्यौँ हो, अब ज भन्ने कि छ भन्ने तपाईँहरूलाई थाहा छ। यसमा र र म झुन्डियो, र यहाँनिर झुन्डियो, म यहाँनिर झुन्डियो। अब एकैचोटि दुईवटा उच्चारण गर्न सक्दैनौँ के। यस्तो अवस्थामा चाहिँ हामीले हेर्नुहोस् त, जमा अ ज नभनेर छ भन्नु पर्यो, र र म झुन्डियो है त। झुन्डिए लगत्तै हेर्नुहोस् त, यो नियमलाई याद गर्नु पर्यो। यदि शब्दको मुनि र म र क र र फ तिनवटा याद गर्नु पर्यो है। र म र ग र फ झुन्डिएर आएमा चाहिँ पछाडिको मात्र है, अर्थात् है म को ग को फ को उच्चारण गर्ने, यतिको मात्रै उच्चारण गर्ने रहेछ, बाँकी अन्य सम्पूर्णमा चाहिँ अगाडिको उच्चारण गर्ने रहेछ। अब जस्तो सुकै गाह्रो आए पनि छुट्याउन के सजिलो छ भने र म र ग र फ यिनीहरू जोडी आउँछ के, यिनीहरू हो यो जोडी आएको रहेछ भने चाहिँ पछाडिको उच्चारण गर्ने रहेछ, नत्र भने चाहिँ अगाडिको। हेर्नुहोस् त यसमा कुन चाहिँ उच्चारण हुन्छ, यतापट्टि हामीले दमा आ दा पनि राखिदिउँ, हेर्नुहोस् है त, दमा आ दा पनि राखिदिउँ र अब यसको उच्चारण गरौँ है त। अब यसको उच्चारण कसरी गरौँ भनेदेखि चाहिँ जमा अ ज नभनेर हामीले के भन्छौँ, अब छ भन्छौँ है त। जमा अ ज नभनेर छ भन्यौँ। र र ममा के को उच्चारण हुन्छ अब भनेदेखि हेर्नुहोस् त, र र म आयो भनेदेखि अझै पनि यो नियमलाई हेर्नुहोस्, र र म आएमा के को उच्चारण गर्ने भनेको छ हामीले, म को उच्चारण गर्नु पर्दो रहेछ। उसो भए म लेखौँ यहाँनिर है त, म लेखौँ। अब हेर्नुहोस् है त, दमा आ दा आएको छ, त्यसलाई दा भन्ने कि था भन्ने कि ता भन्ने त भनेदेखि चाहिँ हिजोको नियममा जाउँ। हेर्नुहोस् त, फाच्छिममा है, फाच्छिममा स स ज छ द थ ग क ब फ लगत्तै है त, द आएमा चाहिँ द को उच्चारण त गर्नु पर्दो रहेछ है। कुन बेला हामीले अब थ गर्ने त भनेदेखि चाहिँ है त, मैले हिजो पनि लेखिदिएको थिएँ, यदि फाच्छिममा है, यदि फाच्छिममा ह लगत्तै ह आए लगत्तै है त, फाच्छिममा चाहिँ ह आए लगत्तै द आएमा है त, ह आए लगत्तै द आएमा द को उच्चारण थ गर्ने। हेर्नुहोस् है त, अब चाहिँ फाच्छिममा यदि है त, यदि फाच्छिममा चाहिँ ह आउँछ भने र ह लगत्तै द आउँछ भने यो द को उच्चारण चाहिँ अब हामीले के गर्नु पर्दो रहेछ, थ गर्नु पर्दो रहेछ। अब त हामीलाई जानिने भयो कुन बेला त भन्नुपर्छ, कुन बेला थ भन्नुपर्छ। अब बाँकी रहेको सम्पूर्णमा अब हेर्नुहोस् त, यहाँनिर 10वटा भयो, यहाँनिर 11वटा भयो, 3वटा फाच्छिममा आउँदैन भनेको छौँ, 14वटा भयो, बाँकी 5वटा लगत्तै द आयो भनेदेखि द को उच्चारण द नै गर्नु पर्दो रहेछ। अब त सजिलो भयो नि त हो, 10वटा लगत्तै द आएमा त गर्नु पर्दो रहेछ, हलगत्तै द आएमा थ गर्नु पर्दो रहेछ। अब त्यो 10वटामा यहाँनिर हेर्नुहोस् त, 10वटामा म पर्छ कि पर्दैन भन्नु पर्यो। 10वटामा म पर्छ कि पर्दैन त? अब परेन त्यहाँनिर। उसो भएदेखि दमा आ दा नै भनेर भन्नु पर्दो रहेछ हामीले, दमा आ दा। अब यसलाई हामीले उच्चारण गर्नु पर्दो रहेछ छम्दा भनेर उच्चारण गर्नु पर्दो रहेछ। के रहेछ यो? छम्दा भनेर उच्चारण गर्नु पर्दो रहेछ है त, छम्दा। र र म को उदाहरण हो यो। हेर्नुहोस् है, हामीले र र म को उदाहरण लेखेको छौँ। जस्तै अर्को पनि लेखौँ, यसलाई हामीले है त, जसलाई हामीले के भनौँ भनेदेखि चाहिँ यी लेखौँ, र र क झुन्डाइदिउँ, र झुन्ड्यायौँ, क झुन्ड्यायौँ, यतापट्टि दमा आ दा लेखौँ है त, दमा आ दा लेखौँ है त। अब यसको उच्चारण कसरी लेख्ने त भनेदेखि चाहिँ यो इ त इ नै छ, हामीले यसलाई केही पनि नगर्ने, इलाई त जस्ताको तस्तै छोडिदिने, इ नै लेखिदिने हो, जस्ताको तस्तै लेखिदिने। अब हेर्नुहोस् त, र र क झुन्डिएको छ, र र कमा के को उच्चारण गर्ने? यदि तीनवटा आउने बित्तिकै केही नसोच्ने है त, तीनवटा आउने बित्तिकै अरू केही पनि नसोच्ने, पछाडिको उच्चारण गरिदिने, क को क गरौँ। अब हेर्नुहोस् त, हिजोको नियममा फेरि जाने, त्यही भएर हिजोको नियम पढ्नु पर्यो है त। यहाँनिर हेर्नुहोस् त, यी क छ, क लगत्तै द आयो भने द को उच्चारण त गर्नु पर्दो रहेछ। अब हेर्नुहोस् त, यहाँनिर क छ कि छैन? क पनि छ। अब क छ भनेदेखि भन्नुहोस् त, क लगत्तै द आउँदा के उच्चारण गर्ने? द गर्ने कि थ गर्ने कि त गर्ने? अब है याद गर्नु पर्यो है हिजोको उच्चारणको नियम। अब क लगत्तै द आयो, दमा आ दा नभन्ने, अब दमा आ ता भन्ने। अब भन्नु पर्दो रहेछ इक्ता भनेर भन्नु पर्दो रहेछ। अब अर्को पनि लेखौँ, र फको पनि एउटा उदाहरण लेखी हेरौँ। जस्तै र फमा के आयो भनेदेखि चाहिँ मासतिर उ झुन्डेर आएको रहेछ, यहाँनिर चाहिँ र र फ आएको रहेछ है त, र र फ आएछ, यतापट्टि पनि दमा आ दा भन्ने कुरा आएछ है त, दमा आ दा आएछ। ल अब यसको उच्चारण के गर्ने भनेदेखि चाहिँ है त, यसको उच्चारण के गर्ने भनेदेखि फेरि याद गर्नुहोस्, त्यो 11वटामा फ छ कि छैन, त्यो 10वटामा फ छ कि छैन भनेर याद गर्नु पर्यो है बिस्तारै। अब यसलाई हामीले त्यतातिर याद गर्नु पर्यो। उ भनेको जस्ताको तस्तै छ, उलाई उ नै लेखिदिउँ। र र फ मध्ये के को उच्चारण हुन्छ हेर्नुहोस् त, र र फ मध्ये र म र ग र र फ आयो भने पछाडिको उच्चारण गर्ने, रसँगै जोडिएर आउनु पर्यो है। फेरि यति तिनवटा मात्रै बुझ्नु होला, रसँगै जोडिएर आउनु पर्यो। यता फेसबुकमा पनि सकेसम्म सबैजनाले सेयर गरिदिनु होला है त, फेसबुक पेजमा पनि सेयर गरिदिनु होला। र र फ आयो, फ आयो, अब उच्चारण हामीले के गर्नु पर्यो? फ को गर्ने, फ झुन्डेर आउँदा हामीले उच्चारण के गर्नुपर्छ? फ झुन्डेर आउँदा त्यो पनि याद गर्नको लागि यी सुरुको नियममा जाने। हेर्नुहोस् त, यी ब र फ झुन्डेर आउँदा हामीले उच्चारण के गर्छौँ? प भन्ने गर्दो रहेछौँ है त, प भन्ने उच्चारण गर्दो रहेछौँ। यहाँनिर फ आयो, अब फ को उच्चारण हामीले प गर्नु पर्यो। फ लगत्तै द आयो, द को उच्चारण अब द नै नगरेर तमा झार्नु पर्यो, उक्ता भन्ने दिनु पर्यो। मैले तिनवटैको उदाहरण लेखिदिएँ, अब तपाईँहरूले एउटा लेखी हेर्नुहुन्छ है त। मैले तिनवटाकै एउटा उदाहरण, एक एकवटा उदाहरण लेखिदिएँ। जस्तै समा समा आ र र म झुन्ड्याइदिउँ, दमा आ दा लेख्ने कि के लेख्ने? ल यसको उच्चारण तपाईँहरूले लेख्नुहोस् त। सकेसम्म सबैजनाले फेसबुकमा पनि सेयर गरिदिनु होला है। फेसबुकमा पनि सोनम प्रकाश केशव बुढाथोकीले हेर्नु भएको रहेछ, अरूले पनि सकेसम्म सेयर गरिदिनु होला। कमेन्ट गरौँ त। तम्दा लेख्नु भएको छ, त कहाँ छ? समा आशा छ है। सुमनजी, पूर्णजी साम्दा, सामदा, रामजी साम्दा, राजकुमारजी साम्दा, प्रदीप बस्नेतजी साम्दा लेख्नु भएको छ। समा आ सा र र ममा पछाडिको उच्चारण भयो आधा म, दमा आधा साम्दा भनेर भन्नु पर्दो रहेछ है त। साम्दा भन्ने उच्चारण रहेछ। अब यतिको मिनिङ लेखौँ म, अब चाहिँ फेरि मिनिङ लेखौँ म। छम्दा है त, छम्दा भन्ने मिनिङ रहेछ। पछाडिको उच्चारण भयो यसको, यसको पनि पछाडिकै उच्चारण, यसको पनि पछाडिको उच्चारण, यसको पनि पछाडिको उच्चारण। अहिलेसम्म हामीले लेखे मध्ये सबैको उच्चारण पछाडि छ। छम्दा भनेको जवान हुनु, छम्दा भनेको जवान हुनु, एकदम जवान हट्टाकट्टा तपाईँहरू जस्तै हुनु। इक्ता भनेको छ, इक्ता भनेको पढ्नु भन्ने मिनिङ दिन्छ। इक्ता भनेको पढ्नु है, इक्ता भनेको पढ्नु। उक्ता भनेको छ है त, उक्ता भनेको छ वाचन गर्नु, भाषण गर्नु भन्ने बुझिन्छ है त। वाचन गर्नु अथवा भाषण गर्नु, कुनै सभा समारोहमा गएर भाषण गर्नु उक्ता। समा आशा र र म मध्येको म उच्चारण भयो, दमा आदा साम्दा है त। साम्दा भनेको चाहिँ उसिन्नु भन्ने मिनिङ दिन्छ है त। साम्दा भनेको चाहिँ उसिन्नु, साम्दा भनेको उसिन्नु। ल यति मिनिङ है त। साम्दा भनेको उसिन्नु। चारवटा मिनिङ लेख्यौँ, याद गर्नु पर्यो। शब्दको मुनि र म र ग र फ झुन्डेर आएमा पछाडिको मात्र अर्थात् म ग फ को उच्चारण गर्ने, बाँकी अन्य सम्पूर्णमा अगाडिको उच्चारण गर्ने भनेर भनिएको छ है त। यति याद गर्नु पर्यो। ल यो चाहिँ भयो थोरै। अब चाहिँ यो पछाडिको पो भयो त, अब अगाडि कस्ता कस्ता वर्डहरू आउँछन् त है। अगाडि आउने वर्डहरूलाई पनि थोरै हेरौँ। अब म लेख्छु, तपाईँहरूले दुई दुईवटा उच्चारण गर्न कोसिस गर्नु है त। एक दुईवटा उच्चारण गर्नको लागि जस्तै मैले आ लेखेँ यहाँनिर, यहाँनिर न र ज लेखेँ, यहाँनिर दमा आ दा लेखेँ। अब यसको उच्चारण के गर्ने भनेदेखि यसको चाहिँ म भनिदिन्छु, बाँकीको चाहिँ तपाईँहरूले भन्नु पर्यो है त। है त के गर्ने भनेदेखि यो भवेलसँग आ जोडिएको छ, आ भन्ने कुरा भइहाल्यो हो। आ न र जमा अब के को उच्चारण हुन्छ भनेदेखि हेर्नुहोस् त, न र जमा के को उच्चारण हुन्छ भनेदेखि चाहिँ यहाँनिर पढ्दा हामीले के पढेको छौँ, यो तिनवटा आउँदा मात्रै पछाडिको उच्चारण हुँदो रहेछ। यो तिनवटा जोडी आउँदाखेरि मात्रै पछाडिको उच्चारण गर्ने, बाँकी अन्यमा सबैमा अगाडिको उच्चारण गर्ने भनिएको छ। अब न र जमा कुन चाहिँ अगाडि छ त्यो याद गर्ने। अब होइन त्यसो गर्न गाह्रो भयो भनेदेखि हामीले सुरुमा पढेको छौँ नि ग न द र म ब स हो, त्यो भन्दै भन्दै जाने। ग न द र म ब समा न पहिला आउँछ कि ज पहिला आउँछ याद गर्ने। न पहिला आउँछ कि ज पहिला आउँछ, ग न द र म ब स अ ज छ भन्दै जाँदाखेरि त ज त पछाडि आयो, न पहिला आयो, उसो भए न को उच्चारण गरिदिने है। ज आएको छ, ज लगत्तै द आउँदा के हुन्छ उच्चारण है त। ज लगत्तै द आउँदा उच्चारण के हुन्छ त्यतातिर जाउँ, आउँदैन भनेदेखि यहाँको हेरौँ नि, ज भन्ने यहाँनिर छ, ज लगत्तै द आयो भने द को उच्चारण के गर्नु पर्दो रहेछ, त गर्नु पर्दो रहेछ हो। अब त गर्नु सके पछाडि आ चाहिँ जस्ताको तस्तै न र ज झुन्डियो, न को उच्चारण भयो, ज लगत्तै द आउँदा द को उच्चारण त भयो, जसको कारणले गर्दा आन्ता भन्ने दिँदो रहेछ। यसले अर्थ के हुँदो रहेछ, आन्ता भन्ने उच्चारण हुँदो रहेछ है त। यो मैले लेखिदिएँ, अब अर्को तपाईँहरूले लेख्नुहुन्छ। जस्तै ममा आ, यहाँनिर न र ह झुन्डियो, यहाँनिर दमा आ आयो है त। अब यसको उच्चारण तपाईँहरूले गर्नुहोस् त, लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस् त के के छ। जतिजना फेसबुक लाइभमा हुनुहुन्छ फेसबुक पनि कमेन्टमा लेख्दा हुन्छ है, फेसबुक पेजको पनि कमेन्टमा लेख्नुहोस्। फेसबुकमा पनि पेजमा पनि चारजनाले हेर्दै हुनुहुन्छ। के भयो उच्चारण? मान्था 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 बिजिट अल्लु अर्जुन मान्था, अल्लु अर्जुनजी पनि आउनुभयो त मान्था। ल, ममा आमा न र मा के उच्चारण हुन्छ? अब गनदर भन्दै जाने, कुन चाहिँ पहिला आउँछ? गनदर ममस भन्दै जाँदा न पहिला आउँछ कि ह पहिला आउँछ, त्यसको उच्चारण गरिदिँदा पनि भयो। न पहिला आयो, दमा आ दा नभनेर था भन्नु पर्यो, मान्था भन्ने रहेछ यसको उच्चारण है त। मान्था भन्ने उच्चारण हुँदो रहेछ। दुईटा अगाडि हेरौँ। अब चाहिँ मैले र्यान्डम दिएँ है त, अगाडिको हुन्छ कि पछाडिको हुन्छ तपाईँहरूले उच्चारण गर्न कोसिस गर्नु। यसलाई हामीले दमा आ दा भनौँ, यहाँनिर र झुन्ड्यो, यहाँनिर ग झुन्ड्यो। अब दाल भन्ने कि दाग भन्ने कि ताक भन्ने, ताक के भन्ने? अब ल एउटा उच्चारण गरिहालौँ ल। प्रदीपजी, वीरेन्द्रजी थाक, प्रदीपजी थाक, रामजी पनि थाक लेख्नु भएको छ, राजकुमारजी दाल, अल्लु अर्जुनजी थाक, रामजी कुखुरा पो लेख्नुभयो त है। उच्चारण मात्रै लेख्नु न, मिनिङ नलेख्नु है, उच्चारणमा मात्रै ध्यान दिनु मैले। सुषमाजी थाक लेख्नु भएको छ। यति मात्रै हो, एक्टिभहरू हुनुहुन्न लाइभमा त हुनुहुन्छ त 31-32 जना खै त। फेसबुक पेजको लाइभमा कसैले लेख्नु भएको छ? कसैले लेख्नु भएको छैन। फेसबुक लाइभमा पनि जतिजना हुनुहुन्छ त्यता लेख्दा हुन्छ है। मात्रै हो, छियोमी लेख्नु भएको छ। शान्तारामजी पनि आउनुभएछ, हिजो देखिएन त शान्तारामजीलाई। छियोमी, सकेसम्म आफ्नो नाम लेखेर आउनु न है। दमा आ दा न भनेर थाहा भन्ने, र र गमा के उच्चारण हुन्छ? र पहिला उच्चारण हुन्छ कि ग पहिला उच्चारण हुन्छ? ग न दर भन्ने ग पहिला आउँछ कि र पहिला आउँछ? त्यो भन्दा पनि भयो है। ग को उच्चारण गर्नु पर्यो, ग नभनेर ग मुनतिर झुन्डिँदा क भन्छ है त। फेरि कसरी भन्छ भन्न लाग्नुभयो भनेदेखि यहाँनिर अब हामीले यतापट्टि उच्चारणकै नियममा जानु पर्यो। ए ग झुन्डिए पनि उच्चारण हामीले क गर्नु पर्दो रहेछ भन्ने बुझ्नु पर्यो है त। यसलाई अर्को नि लेखौँ। यतापट्टि समा आ सा लेखौँ, यतापट्टि ग लेखौँ, यतापट्टि स लेखौँ। ल उच्चारण लेखौँ। फेसबुक पेजमा हुनेले यता पनि कमेन्ट गर्न सक्नुहुन्छ है। प्रदीपजी साक लेख्नु भएको छ, दिलजी साक लेख्नु भएको छ, पिएस ठकुरजीले पनि साक लेख्नु भएको छ, सुमन श्रेष्ठजीले पनि साक लेख्नु भएको छ, रामजी साक, अल्लु अर्जुनजी साक, सङ्गीतजीले पनि साक लेख्नु भएको छ, रामजी साक, सुमनजी साक, सुषमाजीले पनि साक, नवाङजी साक, ठिक छ, राजकुमारजी साक। समा आ सा ग र स झुन्डियो, के उच्चारण हुन्छ? अगाडिको उच्चारण गरिदिनुहोस्, क भयो, साक भन्ने पनि भयो है त। अर्को पनि लेखौँ, यसको पनि लेखौँ। ल यसको पनि लेखौँ, यति धेरै नलेखौँ, थोरै लेखौँ, तर राम्रै गरी बुझेर जाउँ है। थोरै पढौँ तर मजाले पढौँ, त्यसलाई कम्प्लिट गर्छौँ भन्ने हो। फेसबुक पेजमा कसैले लेख्नु भएको छैन? यदल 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 लेख्नु भएको छ। फेसबुक पेजमा हुनेले पनि कमेन्ट गरिदिनु है। 6-7 जनाले हेरिराख्नु भएको छ, कमेन्ट आएको छैन।
रामजी यदल यदल सबैले यदल लेख्नु भएको छ, ठिक छ है त। अगाडिको य दमा अ the ल र बमा के उच्चारण हुन्छ भनेदेखि अगाडिको उच्चारण हुन्छ भन्ने त्यही तिनटालाई पछाडिको सम्झिनुहोस्, अरू सबैलाई अगाडिको सम्झिँदा पनि हुन्छ है त। यी लेखौँ यसमा, र र ह झुन्ड्याइदिउँ, दमा आ दा लेखौँ। ल यसको पनि मिनिङ लेखौँ है त, यसको उच्चारण लेखौँ। एपीमा लाइभ कसरी हेर्ने हो र सर, मलाई आएन भन्नुभएको छ, मलाई वाट्सएप गर्नु है। एकता वीरेन्द्र सर, एकता पिएस ठकुरजी इल्था, प्रदीप इल्दा, वीरेन्द्रजी पद्नु, दिलजी इल्दा। ल यी जस्ताको तस्तै सारिदिने। ल र हमा कुन उच्चारण हुन्छ भनेदेखि हको त उच्चारणै हुने भएन, जहिले साइलेन्ट हुने भयो। ल को उच्चारण गरौँ, ह लगत्तै द आउँदा दा हुन्छ कि था हुन्छ कि ता हुन्छ, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, 4-5 चोटि पढिसकियो त, अझै धेरै पढ्यो भने त अब त रिङ्गाटा लाग्छ होला हो। यदि फाच्छीमा ह आए लगत्तै द आएमा द को उच्चारण थ गर्ने भनेर रहेछ। अब दा भन्दै हुनुहुन्छ अझै द को उच्चारण थ गर्ने है, द को उच्चारण ह लगत्तै द आएको छ, त्यही भएर द को उच्चारण थ गर्नु पर्यो। दमा आ दा न भनेर था भन्दो रहेछौँ हामीले, इल्था भन्नु पर्दो रहेछ यसलाई है त, इल्था भनेर भन्नु पर्दो रहेछ है, इल्था भनेर भन्नु पर्दो रहेछ। यसको मिनिङ लेखौँ मलाई है त। अब इल्था भनेर भन्नु पर्दो रहेछ, थोरै थोरै मिनिङ लेख्दै सार्दै अगाडि बढ्दै गरौँ है त। इल्था भनेको चाहिँ गुमाउनु, इल्था भनेको गुमाउनु है त। इल्था भनेको गुमाउनु अथवा हामीले झार्नु भन्ने पनि मिनिङ बुझ्छौँ है त। इल्था भनेको गुमाउनु अथवा झार्नु भन्ने मिनिङ बुझ्छौँ है त। इल्था, इल्था भनेको गुमाउनु, झार्नु। यदल, यदल भनेको आठ, यदल भनेको चाहिँ हामीले आठ भन्दो रहेछौँ। यो चाहिँ ओरिजिनल कोरियनमा पढ्छौँ है त। साक भनेको छ, साक भनेको चाहिँ ज्याला, साक भनेको ज्याला है त, साक भनेको ज्याला। थाक रहेछ, दमा आ दाना भनेर था कज भयो। थाक भनेको कुखुरा, थाक भनेको कुखुरा है त, थाक भनेको कुखुरा रहेछ। मान्था भनेको रहेछ, ममा आमा न र ह आयो, दमा आ दाना भनेर था भन्दो रहेछ। मान्था भनेको रहेछ, मान्था भनेको धेरै हुनु है त, मान्था भनेको धेरै हुनु, मान्था भनेको धेरै हुनु। आन्ता भनेको रहेछ आ न र ज झुन्डियो, न को उच्चारण भयो। आन्ता भनेको रहेछ, आन्ता भनेको चाहिँ बस्नु, आन्ता भनेको बस्नु। ल यसलाई थोरै स्क्रिनसट गरौँ, स्क्रिनसट गर्नुपर्छ कि सार्नुपर्छ? सारौँ। फेसबुक पेजमा लाइभ बस्नु भएको जतिले पनि सारौँ है त, यसलाई सारौँ। यसलाई बुझ्छ कि अझै लेख्नुपर्छ? कमेन्ट गर्नुहोस् त, बुझ्नुहुन्छ कि अरू पनि लेख्नुपर्छ? बुझ्नुहुन्छ कि अरू पनि लेख्नुपर्छ? कमेन्ट गर्नुहोस् है त। रबिनाजीले पनि कमेन्ट गर्नु पर्यो, खोइ आउनु भएको छ। रामजीले भन्नुभएको छ बुझिन्छ, अघि बढौँ भन्नुभएको छ। अरूले पनि कमेन्ट गर्नु पर्यो, खोइ रामजी एक्लै हो त यहाँनिर, अरू पनि कमेन्ट गर्नु पर्यो। बुझिन्छ सर भन्नुभएको छ, तर नाम लेख्नु भएको छैन। लेखौँ सर भन्नुभएको छ, लेखौँ एक दुईवटा लेखौँ भन्दै हुनुहुन्छ भने किन नलेख्ने र, लेखौँ। जस्तै अ लेख्यौँ हामीले, यहाँनिर ब लेख्यौँ, यहाँनिर स लेख्यौँ है त। दमा आदा भन्यौँ। उच्चारण चाहिँ तपाईँहरूले लेख्ने हो, म त यहाँनिर लेखिदिने मात्रै हो, उच्चारण तपाईँहरूले लेख्नु पर्यो है त। सञ्चितजीले बुझिन्छ सर भन्नुभएको रहेछ, तैपनि अब लेखिहाल्यो, यति एक दुईवटा चाहिँ लेखौँ न त है। उच्चारण लेखौँ लेखौँ, तपाईँहरूले चाहिँ उच्चारण लेख्नु पर्यो। रामजी अप्ता, दिलजी अप्ता, फेसबुक लाइभमा हुनुभएकोले पनि लेख्नु पर्यो उच्चारण चाहिँ।
कोही बोल्नु नै हुन्न लाइभमा त के भयो? ए यता लेख्नु भएको छ है, हप्ता प्रदीपजी हप्ता। ल अरू पनि लेखौँ। अ जस्ताको तस्तै ब र समा ब को उच्चारण किनभने अगाडि आउने भयो, ब झुन्डिँदा प, दमा आ दा भन्नु पर्यो, दा नभनेर ता भन्यो, अप्ता भन्ने मिनिङ रहेछ है त, यसको उच्चारण अप्ता रहेछ। अर्को हामी एउटा लेखौँ, ममा आ मा भयो, यहाँनिर र झुन्डाइदिउँ, यहाँनिर ग झुन्डाइदिउँ, दमा आ दा लेखिदिउँ। ल यसको पनि उच्चारण गरौँ के हुँदो रहेछ। फेसबुक पेजमा चाहिँ हुनुहुन्छ मात्रै, खोइ लाइभ हेरेर मात्रै बस्नु भएको छ, कसैले केही सोध्नु नै हुन्न, के छ है? माक्ता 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 माक्ता, रामजीले माक्ता, दिदीले माक्ता, पिएसजीले माक्ता, अल्लु अर्जुन माक्ता, प्रदीपजी माक्ता, सुषमाजी माक्ता, चियाना माक्ता, मन्जुजी मात्ता त होइन होला, क छ है त्यहाँनिर मन्जुजी, शान्ताराम माक्ता। ठिक छ। ममा आमा र र गमा पछाडिको उच्चारण गर्नु पर्यो, ग को उच्चारण गर्नु पर्यो, ग झुन्डिँदा आधा क, दमा आधा नभन्दा ता, माक्ता भनेको रहेछ है त। अर्को पनि लेखौँ, बमा आ बा नभनेर फा लेखौँ, र र ब झुन्डाइदिउँ, दमा आ दा लेखौँ, के हुन्छ यसको उच्चारण है त? उच्चारण के हुन्छ लेखौँ लेखौँ लेखौँ। सुषमाजी फाल्दा, फाल्ता, प्रदीपजी फाल्ता, फाल्दा, फाल्ता। ल ठिक छ। बमा आ बा नभनेर फा भनौँ, ल र बमा के को उच्चारण हुन्छ? हामीले तिनटा मात्रै याद गर्नु पर्यो, र म र ग र र फमा मात्रै पछाडिको उच्चारण हुन्छ, याद गर्नु पर्यो कि यो तिनटा आउँदा मात्रै पछाडिको उच्चारण, बाँकी जतिसुकै एउटा आओस्, जे जेसुकै आओस् अगाडिको उच्चारण गरिदिने के। रसँग म छ एउटा, एउटा ग छ, एउटा फ मात्रै त छ, अरू के नै पो छ र है त। र र बमा अब के उच्चारण हुने भयो? र को उच्चारण हुने भयो है त। ल भनौँ, र झुन्डिँदा ल भन्छ। ब लगत्तै द आउँदा के उच्चारण हुन्छ? बसँग त ठोक्यो नि त। ब लगत्तै द आउँदा के उच्चारण हुन्छ? द हुन्छ कि थ हुन्छ कि त हुन्छ? अब यसलाई पनि आउँदैन भने हिजोको नियमतिर जाउँ फेरि है त। आउँदैन भने यता जाउँ। यहाँनिर ब छ कि छैन? यहाँनिर ब छ, ब लगत्तै द आयो भने द को उच्चारण के गर्नुपर्ने रहेछ? त भन्ने है त। अब हो यो तलाई चाहिँ यहाँनिर लगेर राखिदिउँ, अब राख्नु पर्दो रहेछ फाल्ता भन्ने उच्चारण हुँदो रहेछ है त। फाल्दा होइन, अब चाहिँ फाल्ता भन्नु पर्यो यसलाई। अब यसको मिनिङहरू लेखौँ है त। फाल्ता भनेको के हो भनेदेखि कुल्चनु। फाल्ता भनेको कुल्चनु, टेक्नु है, कुल्चिनु, कुल्चिनु भन्ने मिनिङ बुझ्नु पर्यो। माक्ता भनेको छ, माक्ता भनेको सफा हुनु, सफा हुनु, तर व्यक्ति होइन है, यो चाहिँ मौसम, मौसम अथवा हामीले आकाश भनेर बुझ्छौँ है त। आकाश सफा छ भन्छौँ नि हामीले, हो त्यो वाला आकाश। अप्ता भनेको रहेछ, अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु, यति बुझ्नु पर्यो। सुरुदेखि अन्तिमसम्म कोही छुट्नु भएको छ भने यसलाई स्क्रिनसट गरौँ होला, स्क्रिनसट गरेर लिनुपर्ने छ भने लिउँ। कतिजनाले आजसम्म नबुझ्नु भएको के के छ ल कमेन्ट गर्नुहोस् त। बुझ्नु भएको छ भने यस लेख्नुहोस्, नत्र भने नो लेख्नुहोस्। कुन बुझ्नु भएको छैन, कुन चाहिँ रिपिट गरेदेखि हुन्थ्यो जस्तो लाग्छ त्यो पनि लेख्नुहोस्। कुन कुन चाहिँ रिपिट गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ त्यो पनि लेख्नुहोस् है त। पेस्ट हो गुरुजी यस भन्नुभएको छ। रामजीले सबै ठिक छ सर, बुझेको छ भन्नुभएको छ। अरू चाहिँ छैन त, अरूले चाहिँ बुझ्नु भएको छैन। छुवमी अब को नाम सकेसम्म नाम राखेर आउनु न है। सुषमा खनालजीले खोइ सर म त झुक्किरहेको छु भन्नुभयो, कहाँनिर झुक्किनु भएको छ त्यो पनि लेखिदिनु न है। कसरी बुझ्दैछु सर नवाङ तामाङ। शान्तारामजीले ओके छ सर भन्नुभएको छ।
अरूले कहाँनिर बुझ्नु भएको छैन त्यो पनि लेखिदिनुहोस् है। सबै ठिक्क छ हजुर भन्नुभएको छ विचाराले। अलिक फाच्छिममा बुझेको छैन, कुन चाहिँ फाच्छिममा है? डबल फाच्छिम कि सिङ्गल फाच्छिममा? डबल फाच्छिम बुझ्नु भएको छैन, ठिक छ। डबल डबल भन्नुभएको छ। अझै पनि हेरौँ है त, उसो भए डबल फाच्छिम बुझेको छैन भने अझै पनि हेरौँ है त। दिलजी सर बुझिरहेको छ, कहिलेसम्म हुन्छ क्लास? यो 60 च्याप्टरसम्मै हुन्छ है त, पुरै एडभान्ससम्मै हुन्छ यो, सबै सबै पुरै हुन्छ है त, ढुक्क हुनु। ल थोरै हेरौँ है त यसलाई, डबल फाच्छिम अझै पनि हेरौँ है त, थोरै हेरौँ। के गर्नु पर्यो भनेदेखि याद गर्नु पर्यो। अब चाहिँ के छ भनेदेखि सुमनजीले सिङ्गल पनि केही मात्रामा कन्फ्युजन छ भन्नुभएको छ। ल त्यसो भए त सिङ्गलबाटै पो हेर्नुपर्ने भयो नि त है। ल हेरौँ है त, सिङ्गलबाटै हेरौँ। त्यसो भए के नयाँ लेख्ने हो र, त्यो लेखिसकेकै कुरालाई पढिदिउँ है त। फाच्छिम भनेको के हो भन्ने कुरा चाहिँ फाच्छिम भनेको छ। फाच्छिम भनेको के हो भनेदेखि चाहिँ है त झुन्डिएर आउने शब्द हो है त। फाच्छिम भनेको चाहिँ के हो रे, शब्दको मुनि झुन्डिएर आउने शब्दलाई हामीले फाच्छिम भनेर भन्दो रहेछौँ। अब यो फाच्छिम त भन्छौँ, तर यसको उच्चारण के हुन्छ भनेदेखि चाहिँ सम्पूर्णको उच्चारण चाहिँ के हुँदो रहेछ, आधा मात्रै है त। उच्चारण चाहिँ आधा मात्र हुँदो रहेछ, सम्पूर्णको उच्चारण चाहिँ आधा हुँदो रहेछ। अब फाच्छिम त आउँछ, कसरी आउँछ, त्यो आयो भनेदेखि हामीले त्यसलाई के भन्ने सबै हेर्नु पर्यो नि त हो। अब त्यसलाई हेरौँ, यदि शब्दको मुनि ग आयो, ख आयो र क आयो है त, शब्दको मुनि ग आयो, ख आयो, क आयो भनेदेखि त्यसको उच्चारण हामीले क गर्नु पर्दो रहेछ। शब्दको मुनि ग ख क आउँदाखेरि हेर्नुहोस् है त, शब्दको मुनि ग ख क झुन्डिएर आउँदा हामीले त्यसको उच्चारण क भनेर गर्नु पर्दो रहेछ है त। शब्दको मुनि ग ख क आउँदा हामीले क भनेर उच्चारण गर्नु पर्दो रहेछ। शब्दको मुनि ब र फ झुन्डिएर आयो भनेदेखि हामीले त्यसलाई प भनेर उच्चारण गर्नु पर्दो रहेछ है त। शब्दको मुनि ब फ झुन्डेर आयो भने त्यसलाई हामीले प भनेर उच्चारण गर्नु पर्दो रहेछ। शब्दको मुनि स स ज छ द थ आयो भनेदेखि त भनेर उच्चारण गर्नु पर्दो रहेछ हामीले। र शब्दको मुनि कहिलेकाहीँ ह पनि झुन्डेर आउँछ, ह झुन्डेर आयो भने चाहिँ हामीले साइलेन्ट हुँदो रहेछ त्यसको उच्चारण। तर है, तर के छ भनेदेखि चाहिँ अलगत्तै कहिलेकाहीँ द आइदिन्छ के, अलगत्तै चाहिँ द आयो भने दको उच्चारण चाहिँ फेरि थ हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, अलगत्तै द आयो भने दको उच्चारण चाहिँ थ हुँदो रहेछ, त्यसरी बुझ्नु पर्यो। फेरि कहिलेकाहीँ शब्दको मुनि र झुन्डेर आउँदो रहेछ, शब्दको मुनि र झुन्डेर आयो भने त्यसलाई हामीले ल भनेर भन्नुपर्छ। शब्दको मुनि न झुन्डेर आउँछ, कहिलेकाहीँ न झुन्डेर आयो भने हामीले त्यसलाई न नै भनेर उच्चारण गर्दो रहेछौँ। शब्दको मुनि म आउँदो रहेछ, म झुन्डेर आयो भनेदेखि हामीले त्यसलाई म नै भन्दो रहेछौँ। शब्दको मुनि अ आउँदो रहेछ, अ झुन्डेर आयो भने हामीले त्यसलाई म भनेर उच्चारण गर्दो रहेछौँ। यो चाहिँ हाम्रो उच्चारणको सानो नियम भयो। अब के आउँदैन भने शब्दको मुनि च प त चाहिँ कहिले पनि झुन्डेर आउँदो रहेनछ के शब्दको मुनि, यति चाहिँ झुन्डेर आउँदैन। यो चाहिँ सिङ्गल फाच्छिमको नियम भयो, एक एकवटा मात्रै आउँछ। यो चाहिँ एक एकवटा आउँदा त उच्चारण गर्न अत्यन्तै सजिलो भयो। अब डबल आउँछ नि त कहिलेकाहीँ चाहिँ, अब डबलको लागि के गर्ने भनेदेखि चाहिँ है त, डबलको लागि के गर्ने भनेदेखि शब्दको मुनि हेर्नुहोस् त, शब्दको मुनि अझै पनि यसलाई क्लियर तरिकाले लेखौँ। यदि शब्दको मुनि चाहिँ है त, थोरै पनि हेरौँ है त, शब्दको मुनि रसँग म आउँछ है, फेरि रसँग ग आउँछ कहिलेकाहीँ, फेरि रसँग फ आउँछ है त। रसँग म आउँछ, रसँग ब आउँछ र रसँग फ झुन्डिएर आउँछ भनेदेखि चाहिँ है त, पछाडिको मात्रै उच्चारण गर्ने के, अरूसँग होइन, रसँगै आउनु पर्यो कि, फेरि रसँग अरू आएर भएन, म नै ग नै फ नै आउनु पर्यो। यदि तिनवटा मात्रै आउँछ भने चाहिँ हामीले के गर्दो रहेछौँ त, पछाडि पछाडिको यसको म को उच्चारण, यसको ग को उच्चारण, यसको फ को उच्चारण गर्दो रहेछौँ। जस्तै एउटा इक्जाम्पलको लागि जुन वर्ड भए पनि लेखौँ, दुई चारवटा वर्ड लेखौँ। जस्तै हामीले यहाँनिर लेख्यौँ, जस्तै हामीले के लेख्यौँ भनेदेखि, जस्तै हामीले यहाँनिर अ लेख्यौँ है, अ लेख्यौँ, त्यस पछाडि हामीले यहाँनिर अघि नै लेखेको जस्तै र र म लेख्यौँ, यहाँनिर र र म लेख्यौँ भनेदेखि अब उच्चारण के गर्ने, पछाडिको म को उच्चारण गर्ने अम भन्ने हुँदो रहेछ। सपोज त्यो नलेखेर हामीले यहाँनिर र र ग लेख्यौँ, र र ग लेख्यौँ भने उच्चारण के को गर्ने? पछाडिको अग भन्ने हुँदो रहेछ, अग भन्ने उच्चारण हुँदो रहेछ। त्यति नलेखेर यहाँनिर हामीले फ लेख्यौँ भने यसमा नि पछाडिकै अप भन्ने उच्चारण हुँदो रहेछ। तर अब यो र र ब को ठाउँमा अब अरू आउन लाग्यो के, अरू नै आउन लाग्यो भनेदेखि चाहिँ के हुन्छ भन्ने उच्चारण चाहिँ अगाडिको उच्चारण गरिदिनु पर्यो क्या। अब चाहिँ र म र ख र फ आयो भने मात्रै चाहिँ पछाडिको, नत्र सम्पूर्णमा अगाडिको उच्चारण गर्नु पर्यो भनेर लेख्यौँ। जस मार्फत हामीले यता उदाहरण पनि यत्रो लेखिसकेको छौँ। यही उदाहरण काफी छ तपाईँहरूलाई है। यति उदाहरण हेर्नु पर्यो, यसलाई पढ्नु पर्यो, सकेसम्म बार बार रिपिट गर्ने है त। यति मात्रै हो कि कन्फ्युजन अरू पनि छ? अब हिजोको कुराहरू बुझेको छैन भने चाहिँ मेरो युट्युब च्यानलमा छ, त्यसमा गएर हेर्नु पर्यो है त। हिजोको कुराहरू बुझ्नु भएको छैन भने मेरो युट्युब च्यानलमा जाने, त्यस पछाडि त्यहाँनिर छ, त्यहाँनिर युट्युबमा हिजोको हेर्ने। हिजो हामीले के पढेको छौँ भनेदेखि हिजो हामीले त्यो पढेको छौँ फाच्छिममा यति 10वटा लगत्तै द आएमा दको उच्चारण थ गर्ने भनेर पढेको छौँ हामीले हिजोमा। अस्तिमा हामीले के पढेको छौँ भने फाच्छिममा झुन्डिएर आउने नियमको बारेमा पढेको छौँ। त्योभन्दा अघिल्लो दिन चाहिँ हाम्रो रमेश सरले हामीलाई पढाउनु भएको छ ग अगाडि आउँदा ख, ज अगाडि आउँदा छ, द अगाडि आउँदा थ, ब अगाडि आउँदा फ र र अगाडि आउँदा ल उच्चारण हुन्छ भन्ने हामीले पढेको छौँ है त। अब त्यति छ र हामी यसलाई एकचोटि फेरि पनि रिभिजन गर्नुपर्छ भने हेर्नुहोस्, मिनिङहरू सार्नुपर्छ भने सार्नुहोस्, नत्र भनेदेखि आजलाई हामी क्लास अब यति नै गर्नेछौँ होला। र कुनै बुझेको छैन भने अझै पनि लेख्न सक्नुहुन्छ है, कुनै बुझ्नु भएको छैन भने लेख्नुहोस्। हिजो अस्ति क्लास छुट्नु भएको साथीहरूको लागि है, मेरो युट्युब च्यानलमा छ एनजे नागार्जुन भनेर हेर्नु होला। Suman Shrestha, thank you sir, हजुरको पढाउने शैली साह्रै मन छ, thank you Sumanji. ल हेरौँ, फेसबुक पेजलाई पनि सबैले लाइक सेयर गरिदिनु होला। युट्युब च्यानलमा पनि छ है त भिडियो, हिजो छुट्नु भएको साथीहरूले त्यता पनि गएर हेर्न सक्नुहुन्छ है त। 7:53 भइसकेको छ, अब हामी चाँडै छुट्नेछौँ है त। अझै पढाउनु न सर भन्नुभएको छ। युट्युबमा नेम के छ सर भन्नुहुन्छ। दिलजी सर मैले क्लास सुरुदेखि नै लिन पाएन, फेसबुक पेजको लिङ्क पठाइदिनु न भन्नुभएको छ। मलाई वाट्सएप गर्नु न है, मलाई वाट्सएप गर्नु है त। ल मेरो वाट्सएप नम्बर हो है त यो चाहिँ, भोलि वाट्सएप नम्बर भयो यो मेरो, भोइसमा वाट्सएप गर्नु, नभए युट्युब च्यानलमा जाँदा नि हुन्छ। यो युट्युब च्यानल यही छ, फेसबुक नाम पनि यो पनि छ, तपाईँले यसमा हेर्दा पनि हुन्छ, नत्र भनेदेखि अर्को पनि छ। ल यो फेसबुक नाम, यो दुइटै फेसबुक नाम, युट्युबमा चाहिँ यो छ है त नाम, युट्युबमा छ। वाट्सएप गर्दा पनि हुन्छ पेजको लागि। प्लस तपाईँहरूले कुनै पनि कुराहरू बुझ्नु भएको छैन भनेदेखि पनि मलाई यो भन्दा हुन्छ है त। आजलाई हामी क्लास यति गरौँ, आज अलिकति कामहरू पनि छ, निक्लिनु पर्ने छ। ल सबैलाई यति गरौँ आजको क्लासलाई। तपाईँहरूले युट्युब च्यानलहरू भिजिट गर्नु होला, वाट्सएपमा तपाईँले एसएमएस गर्दा नै हुन्छ। कुनै कुरा अप्ठ्यारो गाह्रो लागिरहेको छ भने कन्फ्युजनको लागि चाहिँ तपाईँहरूले वाट्सएप गर्दा पनि हुन्छ है त, मलाई वाट्सएप गर्दा नै हुन्छ।